एभरेस्टमा चाहिँ हाम्रो राष्ट्रिय महाधिवेशन हुन्छ। यो राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व छानिएर चुनिएर आउँछ र निजी क्षेत्रको जुन एउटा छाता सङ्गठनको रूपमा काम गर्नुपर्ने हो, अहिलेसम्म नभएको परिवर्तनसहित र मुलुकलाई विकाससहित एउटा चाहिँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले चाहिँ अग्रिम गति लिएर अगाडि बढ्छ भन्नेसम्म यहाँहरूलाई जानकारी गराउँछु। अन्तिममा यो मुलुकमा एकदमै मैले बुझे अन्तर्गत छ भने, यदि होइन भने गलत छैन भने, अहिले यो मुलुकमा चाहिँ मोटामोटी रूपमा राजनीतिक दलहरू फेल भइसकेको स्थिति छ। राजनीतिक दलहरूले गर्नुपर्ने एउटा दिशा दिनुपर्ने, गति दिनुपर्ने र मुलुकलाई चाहिँ 70 वर्षदेखि बन्दी बनाएर राखिरहनु पर्ने केही नेताहरूको मात्रै परिवर्तन भएको नाताले म त के आग्रह गर्छु भने अब यो चाहिँ जति पनि विकासको गतिको लागि एउटा चाहिँ मुलुकलाई अग्रिम गतिमा लैजानका लागि चाहिँ निजी क्षेत्रलाई सुम्पिनुपर्छ। उस्तै पऱ्यो भने हामीले नै पनि उम्मेदवारी ठाउँ ठाउँबाट दिएर अबको निर्वाचनमा चाहिँ निजी क्षेत्रले हस्तक्षेप गर्नुपर्छ। यो यहाँहरूले सन्देश पनि दिनुपर्छ, किनभने सधैँभरि राजनीतिक दलका गुलाम बनिरहने जनता, नेपाली जनता एकदमै सधैँभरि तल्लो लेभलमा भइरहने यस्तो स्थिति आयो भने निजी क्षेत्र जोरदार रूपमा चाहिँ सबै निजी क्षेत्र एक भएर विकासका लागि, मुलुकलाई गति दिनका लागि, हाम्रै पालामा चाहिँ परिवर्तनका लागि अब हामी अगाडि पनि बढ्नुपर्छ। म सबै निजी क्षेत्रका साथीहरूलाई आग्रह पनि गर्छु।